नमस्ते, आज हामी फेरि नयाँ कक्षा लिएर आएका छौँ। आजको क्लासमा हामी सार्क राष्ट्र सम्बन्धी जानकारी लिन गइरहेका छौँ। सार्क राष्ट्रका सदस्य राष्ट्रहरू के के छन्, सार्क राष्ट्रका उद्देश्य के छन्, सदस्य राष्ट्रहरू के के छन्, सार्क राष्ट्र कहिले स्थापना भयो र सार्क राष्ट्रको सम्मेलन, अन्तिम सम्मेलन कहिले कहिले भयो, त्यसको बारेमा हामी आज अध्ययन गर्न गइरहेका छौँ आजको क्लासमा, हैन। र सार्क राष्ट्रसँग जे जति राष्ट्रहरू छन्, जतिवटा राष्ट्रहरू छन्, त्यसको सम्पूर्णको बारेमा र हामी पार्ट पार्ट गरेर भिडियोलाई पार्ट पार्ट गरेर अध्ययन गर्नेछौँ अर्को अर्को भिडियोहरूमा, अर्को अर्को क्लासहरूमा। ठिक छ, त्यही भएर आजको क्लास हामी सुरु गरौँ। सार्क राष्ट्रको फुल फर्म भनेको South Asian Association for Regional Cooperation। के छ यहाँ? South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन यसलाई भनिन्छ नेपालीमा। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। के? दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। दक्षिण एसियाका 8वटा राष्ट्रहरू बीचको यो क्षेत्रीय सहयोग एउटा सङ्गठन हो। के छ? दक्षिण एसियाका 8वटा राष्ट्रहरू बीचको यो एउटा क्षेत्रीय सहयोग सङ्गठनको रूपमा खडा भएको छन्। कहिले? सन् 1985 डिसेम्बर 8मा बङ्गलादेशको ढाकामा यसको स्थापना भएको थियो। यसको स्थापना बङ्गलादेशको ढाकामा भएको थियो। यसको मुख्य सचिवालय कहाँ छ? नेपालको काठमाडौँमा छ, हाम्रो देशको काठमाडौँमा छ यसको। अनि यसका मुख्य उद्देश्य भनेको दक्षिण एसियाली जे जति राष्ट्रहरू छन्, सार्क राष्ट्रभित्र कतिवटा राष्ट्रहरू पर्दछन्? जम्मा 8वटा राष्ट्रहरू पर्दछन्। यी राष्ट्रहरू बीचको क्षेत्रीय सहयोग सङ्गठन, आपसी सहयोगका लागि यिनीहरूले एकअर्कालाई सहयोग गर्दै आइरहेका छन्, गरिरहेका छन्। मुख्य उद्देश्य भनेको यसको दक्षिण एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका जे जति सहयोगहरू हुन्छन् त्यसले एक आपसमा यिनीहरूले गर्दै आइरहेका छन्। र जस्तै हामी उदाहरणको रूपमा हामी लिन सक्छौँ, भूकम्पको टाइम त विश्वभरिबाट अनुदान सहयोगहरू आएको थियो, तर सार्क राष्ट्रहरूले हामीलाई धेरै सहयोग गरेको थियो, होइन? त्यस्तै नेपालको पनि धेरै राष्ट्रहरूसँग के छ, कूटनीतिक सम्बन्ध छन्। अरू अरू राष्ट्रहरूको, सार्क राष्ट्रहरू, सबै सार्क राष्ट्रहरूको नेपालसँग कूटनीतिक सम्बन्ध राम्रो छ। त्यसको बारेमा हामी अध्ययन गर्छौँ अर्को क्लासमा। आज हामी मात्र सार्क राष्ट्र भनेको के हो, यसको स्थापना कहिले भयो, यसका मुख्य उद्देश्य भनेको के हो र कुन कुन राष्ट्रहरू पर्दछन् त्यसको बारेमा हामी चर्चा गर्छौँ। सार्क राष्ट्र भनेको के हो हामीले बुझ्यौँ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। यो दक्षिण एसियाभित्रका जे जति राष्ट्रहरू छन् त्यो राष्ट्रहरू बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक यी विभिन्न क्षेत्रहरूमा एक आपसमा के हुन्छन्, सहयोग गर्नको लागि सार्क राष्ट्रको स्थापना भएको छन्। जस्तै हामी उदाहरणको रूपमा अफ्रिकी एकता सङ्घलाई लिन सक्छौँ, जसले 9 जुलाई 2002मा स्थापना भएको थियो। यो के छ? अफ्रिका महादेशभित्रका राष्ट्रहरू बीचको एकताको लागि यो सङ्घको स्थापना भएको थियो। त्यस्तै एसियाली युरोपेली आर्थिक सङ्गठनको हामी उदाहरण लिन सक्छौँ, जसले सन् 1996मा स्थापना भएको थियो यो सङ्घको। यो एसिया र युरोप बीचको आर्थिक, सामाजिक, राजनैतिक गतिविधिहरूलाई राम्रो राम्रो प्रवर्धन गर्नको लागि यो एसियाली युरोपेली आर्थिक सङ्गठनको स्थापना भएको थियो। हो, त्यस्तै सार्क राष्ट्रको पनि के छ, दक्षिण एसियामा भएका जे जति राष्ट्रहरू छन् त्यो सबैको आर्थिक, सामाजिक, सांस्कृतिक यी विभिन्न क्षेत्रहरूमा, राजनैतिक विभिन्न क्षेत्रहरूमा एक आपसमा समन्वय सहयोगलाई अगाडि बढाउने, प्रवर्धन गर्ने, व्यवस्थापन गर्ने काम सार्क राष्ट्रको छ, हैन। अब मुख्य यसका सदस्यहरू जम्मा 8वटा छन्। 8वटा सदस्यहरूमध्ये अफगानिस्तान सन् 2007मा अफगानिस्तान आएको थियो। सन् लास्ट सबभन्दा अन्तिममा अफगानिस्तान सार्क राष्ट्र सदस्य बनेको थियो। कहिले? 2007मा। त्यस्तै अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का यी 8वटा राष्ट्रहरू के छन् र सार्क राष्ट्रका सदस्य राष्ट्रहरू छन्। त्यस्तै अब यसलाई याद गर्नको लागि हामी सर्टकटमा यसलाई एमबिबिएस पेन पनि भन्न सक्छौँ। एमबिबिएस पेन फेरि भन्छौँ, यसलाई के के भन्न सक्छौँ? सर्टकटमा याद गर्नको लागि एमबिबिएस पेन। यी सार्क राष्ट्रका सदस्य राष्ट्रहरूलाई याद गर्नको लागि सर्टकटमा हामी एमबिबिएस पेन भनेर अथवा beans map B, beans map B, beans map बी भनेर पनि यसलाई याद गर्न सक्छौँ सर्टकटमा। जस्तै एमबिबिएस पेनको फुल फर्म हामी यसका सदस्य राष्ट्रसँग म्याच गर्दा एम भनेको माल्दिभ्स, भुटान, भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, सरी यहाँ माल्दिभ्स, भुटान, माल्दिभ्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, इन्डिया, नेपाल। ठिक छ। त्यस्तै यहाँ के छ? भुटान, इन्डिया, नेपाल, श्रीलङ्का, माल्दिभ्स, अफगानिस्तान, पाकिस्तान, अझै के छ? या बङ्गलादेश। ठिक छ। हामी याद गर्नको लागि यहाँ सर्टकटमा हामी यो एमबिबिएस पेन अथवा बिन्स म्याप बी भनेर हामी यसलाई याद गर्न सक्छौँ सार्क राष्ट्रका सदस्य राष्ट्रहरूलाई हो। अब यसमा के महासचिवको रूपमा, फर्स्ट महासचिवको रूपमा अब्दुल एहसान बङ्गलादेशको, जुन त्यति बेला जब सार्क राष्ट्रको स्थापना भयो 1985मा, त्यो बेलाको सुरु सुरुको सार्क राष्ट्रको महासचिव सचिव पदमा अब्दुल एहसान बङ्गलादेशको थियो। त्यस्तै अहिलेको वर्तमान सार्क राष्ट्र महासचिव मोहम्मद गुलाम सरवर, यो पनि बङ्गलादेशकै छ हैन। सुरुमा सार्क राष्ट्रको महासचिवमा अब्दुल एहसान, त्यो पनि बङ्गलादेशको। अहिले वर्तमानमा पनि सार्क राष्ट्र महासचिव मोहम्मद गुलाम सरवर बङ्गलादेशको, यो पनि बङ्गलादेशको छ। योभन्दा पहिला श्रीलङ्काको थियो। अब प्रथम सार्क राष्ट्र सम्मेलन कहाँ भएको थियो? बङ्गलादेशमा भएको थियो। प्रथम सार्क राष्ट्र सम्मेलन सन् 1985मा बङ्गलादेशमा भएको थियो। बङ्गलादेशको ढाकामा भएको थियो। बङ्गलादेशको राजधानी जुन छ ढाका, त्यहाँ भएको थियो। त्यस्तै अहिले लास्ट 18th सार्क सम्मेलन भएको छ। सार्क महासम्मेलन कति भएको छ? 18औं सार्क महासम्मेलन भएको छ। त्यो सन् 2014मा नेपालको काठमाडौँमा भएको छ, हाम्रो देशको काठमाडौँमा भएको छ लास्ट। यसपछि अहिलेसम्म कुनै पनि सार्क राष्ट्रको सम्मेलन भएको छैन। यसका धेरै कारणहरू हुन सक्छन्। यसको बारेमा हामी अर्को क्लासमा चर्चा गर्छौँ। ठिक छ। अहिलेसम्म हामी के बुझ्यौँ? सार्क राष्ट्र किन स्थापना भयो, कहिले स्थापना भयो, सार्क राष्ट्र किन स्थापना भयो? दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको लागि, क्षेत्रीय सहयोगको लागि। यी सम्पूर्ण राष्ट्रहरूबीच, यी जे जति राष्ट्रहरू छन्, यी सम्पूर्ण राष्ट्रहरूबीच आपसी आर्थिक गतिविधि बढाउन, सामाजिक र सांस्कृतिक गतिविधिहरूलाई प्रवर्धन गर्न, राजनीतिकलाई प्रवर्धन गर्न, व्यवस्थापन गर्न यी सार्क राष्ट्रको स्थापना भएका छन्। यसका सदस्य राष्ट्रहरू के के छन्? एकचोटि फेरि अफगानिस्तान, पाकिस्तान, भारत, भुटान, श्रीलङ्का, माल्दिभ्स, नेपाल, बङ्गलादेश। ठिक छ। र अर्को क्लासमा हामी नेपाल सम्पूर्ण जे जति राष्ट्रहरू छन् सबैको बारेमा एउटा छुट्टा छुट्टै भिडियो बनाउँछौँ र त्यो राष्ट्रको नेपालसँग कस्तो कूटनीतिक सम्बन्ध छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। ठिक छ। हस् त, जय नेपाल,